तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
प्रचण्डप्रति ओलीको कटाक्ष, साथी बनाउँदा मलाई छुरा रोपे। अंगालो हाल्नलाई प्रचण्डले पछाडिबाट छुरा धसेको एमाले अध्यक्ष ओलीको आरोप। चिनिया नेता ली भ्रमणको सन्देश, नेपाल चीनको प्राथमिकता, खुले नाका। ओलीले भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्ने साइनबोर्ड राखेर भ्रष्टाचार मात्रै गरेको माओवादी अध्यक्ष प्रचण्डको आरोप। अध्यक्ष लीको भ्रमणसँगै तातोपानी र रसुवातर्फका नाका खुलेपछि नेपालमा खुसियाली। कस्तो व्यक्तिलाई विश्वास गरेर पार्टी एकता गरेछु भनेर अहिले मलाई अचम्म लागिरहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली। निर्वाचन आयोगले समानुपातिक सूचीलाई बनायो खुकुलो, सचिएको नाम अन्तिममा बस्नुपर्ने। गिरी जिल्ला चितवनमा माओवादी अध्यक्ष प्रचण्डलाई निकै ठुलो धक्का। माओवादीका शीर्ष नेताहरू नेकपा एमालेमा प्रवेश, एकीकृत समाजवादी र काङ्ग्रेसका पनि भटाभट एमालेमा जाँदै। के गठबन्धन अब बस्ला? गठबन्धनमा देउबा र प्रचण्डको भागबण्डा मिलेन। देशको अवस्था जीवनकालकै असामान्य भएको अध्यक्ष राजेन्द्र लिङ्गदेलको भनाई। नेपालले निर्णय नगरे नेपाललाई छुट्याइएको अग्निपथ भर्ती तत्काललाई फिर्ता हुन्छ, भारतीय सेना अध्यक्षको चेतावनी। जनता माओवादीको हातमा देशको चाबी सुम्पन चाहेको प्रचण्डको दावी। राष्ट्रपति भण्डारीले प्रमाणीकरण नगरेको विधेयक एकाएक जाने भयो सर्वोच्चमा, सर्वोच्चले दियो यस्तो आदेश। राष्ट्रपति भण्डारीले कुनै पनि हालतमा प्रमाणीकरण नगर्ने नागरिकता विधेयक, प्रचण्ड भए आक्रोशित, अब के होला? र सिट बाँडफाँडमा गडबड हुन थालेको सङ्केत पाएपछि माधव कुमार नेपालले गरे यस्तो घोषणा। हामी बरु एक्लै चुनाव लड्न तयार छौँ, हामीलाई 10 सिट दिन्छौँ भन्ने मान्यता हामीलाई कुनै पनि हालतमा मान्य हुने छैन। आखिर किन भए माधव कुमार नेपाल आक्रोश? अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छाड्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले देशको अवस्था जीवनकालकै असामान्य भएको बताएका छन्। इलाम सदरमुकाममा आज बिहिबार आयोजित कार्यक्रममा राजेन्द्र लिङ्गदेलले बढ्दो भ्रष्टाचार र बेरोजगारीका कारण मुलुक सङ्कटमा फसेको बताएका हुन्। लोकतान्त्रिक गणतन्त्रका नाममा केही राजनीतिक दलहरूका कारण यो अवस्था आएको उनको भनाइ छ। हत्या, हिंसा, आतंक छैन, बन्द हडताल छैन, देश कहाँ असामान्य छ भन्ने बुझ्नुहोला उनले थपे। तर मुलुक चरम भ्रष्टाचार, महँगी, बेरोजगारी, वैदेशिक हस्तक्षेपका कारण समस्या परेको छ। उनले छिमेकी मान्ने तर हस्तक्षेप नसहने धारणा राखेका छन्। आगामी निर्वाचनमा सधैँ सत्तामा रहने दलहरूको विकल्प खोज्न मतदाताहरूलाई उनको आग्रह रहेको छ। धेरैजसो युवा शक्ति वैदेशिक रोजगारीमा रहेको र देशमा ज्येष्ठ नागरिक र भएका युवाहरू पनि दलका पछाडि लागेकाले समस्या अझ थपिँदै गएको उनको तर्क छ। अध्यक्ष लिङ्गदेलले विदेशी शक्तिहरू कुन दललाई विजय गराउँ भन्ने योजनामा पनि लागि परेको आरोप लगाएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको गिरी जिल्ला चितवनका पूर्व अध्यक्ष एवं जिल्ला सह इन्चार्ज एमबहादुर परिवार इन्द्रजित नेकपा एमालेमा प्रवेश गरेका छन्। 5 पटक माओवादीको चितवन जिल्ला अध्यक्ष तथा सेक्रेटरी भएर नेतृत्व गरेका परिवार बिहिबार नेकपा एमालेको केन्द्रीय पार्टी कार्यालयमा आयोजित पार्टी प्रवेश कार्यक्रम मार्फत एमाले प्रवेश गरेका हुन्। परिवार एमाले र माओवादी एकीकरण भएपछि बनेको नेकपाको पनि चितवन जिल्ला संयोजक थिए। निर्वाचन नजिकै गरेको समयमा परिवारको एमाले प्रवेशलाई अर्थपूर्ण रूपमा हेरिएको छ। उनीसँगै माओवादी केन्द्रका भरतपुर महानगर कमिटी सह इन्चार्ज अन्जन तिमिल्सेना पनि एमाले प्रवेश गरेका छन्। उनीहरूलाई अध्यक्ष केपी शर्मा ओलीले एमालेमा प्रवेश गराएका हुन्। पार्टी प्रवेश कार्यक्रममा एमाले उपाध्यक्ष रामबहादुर थापा बादल, सुरेन्द्र पाण्डे, केन्द्रीय सदस्य देवी गेवाली, JN Thapaliya, जिल्ला उपाध्यक्ष जिल्ला अध्यक्ष रामप्रसाद नेउपाने लगायतको सहभागिता रहेको थियो। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूमाथि घात गरेको बताएका छन्। माओवादी चेतनका सह इन्चार्ज तथा केन्द्रीय सदस्य यमबहादुर परिवार लगायतलाई पार्टी प्रवेशका लागि आयोजित कार्यक्रममा अध्यक्ष ओलीले आफूले देश बनाउने उद्देश्यले गरेको पार्टी एकतामा प्रचण्डले घात गरेर बहुमतका आधारमा आफूलाई हटाउन खोजेको बताएका हुन्। कस्तो व्यक्तिलाई मैले विश्वास गरेर पार्टी एकता गरेछु, अहिले अचम्म लाग्छ। अध्यक्ष बनाउँदै नजिक राखे, मैले दिएको बहुमत म विरुद्ध नै प्रयोग गर्न खोजे, मलाई नै निकाल्न तम्सिए। उनले भने प्रचण्डले घात गरेपछि नयाँ ढङ्गले पार्टी अगाडि बढेको उनले बताएका छन्। उनले अहिलेको एमाले प्रचण्ड गुट बाहेकको नेकपाकै निरन्तरता रहेको दृष्टान्त पनि राखेका छन्। माओवादी पार्टी अब प्रचण्डको नेतृत्वमा सानो केन्द्र मात्र बाँकी रहेको ओलीको टिप्पणी छ। साथै केपी शर्मा ओलीले सत्ता गठबन्धन स्वार्थका लागि भएको बताएका छन्। बिहिबार पार्टी कार्यालयमा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले गठबन्धन नातावाद, परिवारवाद र स्वार्थमा कुदेको टिप्पणी गरेका हुन्। उनले गठबन्धनले देशलाई हरेक हिसाबले अधोपतनतिर लगेको भन्दै यसबाट बचाउन एमाले बाहेक अरूले नसक्ने पनि ठकुवा गरेका छन्। एमालेलाई हराउन सजिलो नभएकाले गठबन्धन गर्नु परेको उनको भनाइ छ। उनले गठबन्धनका केही नेताहरू आफूलाई महारथी ठान्ने गरे पनि उनीहरूको कुनै हुती नभएको बताएका छन्। गठबन्धनका कसैको पनि हुती हविगत छैन, एक्लै एमालेका अघि आउन सक्दैनन्, सामुन्ने आएर हेर्ने आँट पनि गर्दैनन्। ओलीले भने हरेक दिन बसेका छन्। उनले गठबन्धन नेपाली जनतालाई सुन्ने मन नलाग्ने भइसकेको पनि बताएका छन्। उनले भने बिहानै गठबन्धन, बेलुकै गठबन्धन, नातावाद, परिवारवाद र स्वार्थमा कुदेको छ। ओलीले प्रचण्डलाई आफूले सम्मानपूर्वक आफ्नै सिटको छेउमा राखे पनि उनले ग्वाममै छुरा रोपेको टिप्पणी गरेका छन्। ओलीले भने मैले प्रचण्डलाई आउनुस् मित्र, एकीकृत पार्टी बनाऊ, बलियो वामपन्थी कम्युनिस्ट पार्टी बनाऊ, समाजवादतर्फ एकताबद्ध भएर अगाडि बढौँ भनेर अध्यक्ष बनाएर मेरो सिटको छेउमै राखेको थिएँ। एकताबद्ध भएर जाउँ भनेर मैले हात मिलाएको मात्रै होइन, अँगालो नै हालेको थिएँ। तर प्रचण्ड हात लुकाई लुकाई हिँड्थे। म अलिअलि होसियार त थिएँ, नभन्दै मैले अँगालो मार्ने, प्रचण्डले गम्मै छुरा रोपे। साथै अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनमा नेकपा एमाले हार्न नहुने बताएका छन्। कार्यक्रममा उनले देशको विकास र समृद्धिका लागि निर्वाचनमा नेकपा एमाले हार्न नहुने बताएका हुन्। यो निर्वाचन पहिलेको जस्तो सामान्य निर्वाचन होइन, यसको विशेष अर्थ र महत्त्व छ। लोकतन्त्र, राजनीतिक स्थिरता र विकासका लागि यसपटक नेकपा एमाले हार्न मिल्दैन। देशको विकास गर्नका लागि एमाले बाहेक अर्को कुनै राजनीतिक शक्ति नभएको उनले ठोकुवा गरेका छन्। आगामी मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा नेता तथा कार्यकर्तालाई मत वृद्धि र मत रक्षा गर्न समेत आग्रह गर्दै अध्यक्ष ओलीले नेकपा एमालेमा प्रवेशको लहर चलेकाले स्थानीय तहमा 38 लाख मत प्राप्त गरिएकोमा अबको निर्वाचनमा 50 लाख मत पुर्याउनु पर्नेमा जोड दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्ने साइनबोर्ड राखेर भ्रष्टाचार मात्रै गरेको आरोप लगाएका छन्। बिहिबार काठमाडौँमा आयोजित नेपाल उद्योग व्यापार महासंघको प्रथम केन्द्रीय महाधिवेशनलाई सम्बोधन गर्दै उनले यस्तो आरोप लगाएका हुन्। उनले तत्कालीन नेकपा सरकारमा प्रधानमन्त्री रहँदा ओलीले भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्ने साइनबोर्ड राखेर भ्रष्टाचार मात्रै गरेको गम्भीर आरोप लगाएका छन्। उनले भ्रष्टाचार बढ्नुमा कुनै एक व्यक्तिको मात्रै दोष हो वा अहिलेको शासन प्रणालीमा कतै खोट छ भन्ने बारेमा विचार गर्न आवश्यक रहेको बताएका छन्। उनले भ्रष्टाचारलाई कारबाही गरी भ्रष्टाचार गर्नेलाई स्थान नदिने शासन प्रणालीको विकास हुन जरुरी रहेको औलाएका छन्। अध्यक्ष निर्वाचन प्रणाली र शासन प्रणालीमा सुधार गरेर अहिलेको विकृति विसङ्गतिलाई सुधार गर्न सकिने प्रचण्डले दाबी छ। उनले प्रचण्ड अस्थिरताको कारक हो भन्ने मानिस पनि कमी नरहेको र प्रचण्ड रहेसम्म देशले सुख नपाउने भन्ने कुरा पनि केही मानिसहरूले गर्ने गरेको गुनासो गरेका छन्। उनले भने माओवादी रहँदासम्म बुर्जुवा, दलाल, नोकरशाह र भ्रष्टाचारलाई चैनमा बस्न नदिने उनको ठोकुवा छ। हामीले कृषि प्रधान देश र कृषिमा आधारित उद्योग मार्फत नै नेपालको विकासको गति लिन्छ पनि भनेका छौँ। उनले भने तर खाद्यान्न आयात गरिरहेका छौँ, जमिन बाँझो छ, युवा शक्ति विदेशमा छ, रेमिटान्स आएको छ र हामी चलेका छौँ, त्यो स्थिति हामीले भोगिरहेका छौँ। त्यसकारण यो परिस्थिति बदल्नु कसले बदल्छ भन्ने मेरो चिन्ता छ। यस खालका फोरममा यसबारे गम्भीर ढङ्गले अपिल गर्दै आइरहेको छु।
साथै प्रचण्डले राजनीतिक दल र उद्योगीहरूमा सामाजिक न्याय र आर्थिक विकासको नयाँ गति प्रदान गर्ने जिम्मेवारी रहेको बताएका छन्। सागसब्जीदेखि माछा मासु चाडपर्वमा आवश्यक पर्ने घर घरमा बन्ने सामान पनि विदेशबाट आयात गर्नुपर्ने अवस्था छ। नेपालको पहिचान गुन्द्रुक पनि विदेशबाट ल्याउने भनेपछि हाम्रो आर्थिक अवस्था कति गम्भीर र जटिल छ भन्ने कुरा यसले स्पष्ट देखिएको छ। यसलाई बदल्न जरुरी छ। साथै नागरिकता अध्ययन कार्यदल 2079ले नागरिकता विधेयक विरुद्ध आन्दोलनका लागि संयुक्त सङ्घर्ष समितिको गठन गरी आन्दोलनको घोषणा गरेको छ। आज बिहिबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै वरिष्ठ वामपन्थी नेता तथा युवा पूर्व उपप्रधानमन्त्री सीपी मैनालीको संयोजकत्वमा 13 सदस्यीय सङ्घर्ष समिति गठन गरिएको जानकारी दिएको हो। नवगठित सङ्घर्ष समितिको राष्ट्रघाती नागरिकता विधेयक 2079 विरोधी संयुक्त सङ्घर्ष समिति नेपाल नामाकरण गरिएको छ। सङ्घर्ष समितिका आन्दोलनका कार्यक्रम अन्तर्गत भदौ 31 गते 2 बजे माइतीघर मण्डलामा राष्ट्रद्रोहीको घोषणा, राष्ट्रघाती नागरिकता विधेयकको दहन तथा विरोध प्रदर्शनका कार्यक्रम रहेका छन् भने भोलिदेखि नै नागरिकता विधेयक 2079 जलाउने सशक्त विरोध प्रदर्शन गर्ने कार्यक्रम तय गरिएको छ। पत्रकार सम्मेलनमा बोल्दै नेकपा मालेका महासचिव सीपी मैनालीले नागरिकताको विषयमा नेपालीहरू धेरै पहिलेदेखि नै हेपिँदै आएको टिप्पणी गरेका छन्। नेपालको इतिहासमा लामो समयदेखि धेरै पटक विदेशी बुहारीलाई तत्काल अङ्गीकृत नागरिकता दिन खोजिए पनि नसकेको स्पष्ट पारेका छन् र उक्त विधेयक हटाउन पनि आजका दिनसम्म नसकेको स्वीकार गरेका छन्। उनले भने, एउटा विवाह गर्दा बित्तिकै तत्कालै सिन्दुर मङ्गलसूत्र पहिरनेछ, अर्कोतर्फ नेपालको अङ्गीकृत नागरिकता लिनेछ। यो किसिमको एउटा प्रवृत्तिलाई अन्त्य गर्नुपर्छ।